उम्मेदवारी यसरी प्रस्तुत गर्नुभयो कि भनौँ शक्तिशाली झैँ, तर चुनावी आगोको परीक्षा बाँकी छ। हुन्छ नि, चुनावी भुङ्ग्रो रात ताप रात ताप सहितको चुनावी समय बाँकी नै छ, झेल्नुहुन्छ?
यस्तो छ, अब तपाईँले अघि सुरुमै भन्नुभयो मसँग दलको झन्डा छैन। दलको झन्डा फ्याँकेर म देशको झन्डा बोकेर हिँडेको मान्छे हो, नागरिकको समस्या बोकेर हिँडेको मान्छे हो। अब कतिलाई लाग्न सक्छ, अब एउटा पार्टीको, कुनै पार्टीको उदाहरण दिउँ, उसको जिल्ला कमिटी छ, उसको निर्वाचन क्षेत्रीय कमिटी छ, वडा कमिटीहरू छन्, जनसङ्गठनहरू छन्। त्यहाँ पार्टीको व्हिपमा तपाईँको चाहिँ मान्छेहरू मत माग्नका लागि निस्किन सक्छन्, तर नागरिकहरूको बिचमा हेर्ने हो भनेदेखि त्यहाँ नागरिकहरू त हुनेवाला छैनन्, होइन? त्यो दलीय झुन्ड र नागरिकहरूको बिचमा कति ठुलो ग्याप छ कम्युनिकेसनको, होइन? भावना साटासाटको, समस्या बोध गर्ने कुराको, त्यो समस्यालाई बोध गरेर त्यसलाई परिणाममा लाने कुराको त्यो मैले राम्रोसँग बुझेको छु। अब तपाईँको एउटा समूह निस्कियो दलीय नाममा भोट माग्नको लागि, त्यहाँभित्रको अन्तर्विरोधलाई मैले राम्रोसँग बुझेको छु। मैले एउटा दललाई मात्रै इङ्गित गरेर भन्न खोजेको होइन। त्यस कारणले तपाईँले भन्न खोजेको कुरा के हो भने हिजोको दिनमा मैले उम्मेदवारी दिँदै गर्दाखेरि पनि यो समस्या आउँछ भनेर, के अरे यो कुरालाई मैले सामना गर्नुपर्छ भनेर त मैले सोचेकै थिएँ नि। तर यहाँ म पार्टीबाट परीक्षण हुनको लागि, पार्टीबाट अनुमोदित हुनको लागि आइरहेको छैन नि त। पार्टीहरूले मलाई समर्थन गरून् नगरून्, केही पार्टीहरूले समर्थन गर्न सुरु गर्नुभएको छ, त्यो मेरो विषय होइन। यहाँ कुन पार्टीको क्याडरले मलाई समर्थन गर्छ, कुन पार्टीको अध्यक्षले मलाई समर्थन गर्छ, त्यो मेरो खोजी र चासोको विषय होइन। म त नागरिकहरूबाट परीक्षण हुन आएको, नागरिकहरूको मन जित्न आएको। त्यस कारणले मेरो त नागरिक ठुलो कुरा हो नि त, होइन? मैले मुढा चिन्ह लिइरहँदाखेरि मेरो प्रचार प्रसारमा लागेका मान्छेहरू जो हुनुहुन्छ अथवा जो नागरिकहरूले मलाई मन पराइदिनुहुन्छ, उहाँहरूको समस्या बोध गर्न आएको हो नि त। उहाँहरूको समस्याको जिम्मेवारी र त्यसलाई परिणाम पुर्याउने उत्तरदायित्वसहित मैले उम्मेदवारी प्रस्तुत गरेको छु नि त, होइन? त्यस कारणले त्यो कुराबाट म एकदम सतीछाल चाहिँ ठिङ्ग उभिन्छु र मेरो उभ्याइमा यहाँका मतदाताहरूले साथ दिनुहुनेछ भन्ने मेरो विश्वास छ।
भनिदिनुहोस्, तपाईँले खास आँटेको, आँकेको र चाहेको काहीँ के? अब
पहिलो कुरा त मेरा लागि विभिन्न अप्सनहरू थिए, होइन? केही मान्छेहरूले टिकट पाएन त्यस कारणले उठ्यो, अवसरवादी रहेछ पनि भनेको देखेको छु मैले। तर तपाईँले नै आकलन गर्न सक्नुहुन्छ, म राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा बिकेकै मान्छे हुँ। मेरो लागि अवसरै अवसरहरू थिए र छन् पनि। तर म अवसरहरू त्यागेर जनताको सेवामा समर्पित हुन चाहेको मान्छे हुँ। मसँग स्रोत साधन भरिपूर्ण भएर म निर्वाचनमा होमिएको होइन, होइन? तर हिजो धुलैमा हुर्केँ, जन्मेँ, धुलैमा बढेँ, धुलैमा हुर्केँ अनि आफ्नो करियर सुरु गरेको मान्छे हो। म आफू हुर्किएको समाजलाई बिर्सिन चाहन्न। मलाई कुनै अन्तर्राष्ट्रिय क्षेत्रमा अनुसन्धान गरेर पनि खाना लाउन पुग्थ्यो होला, होइन? कुनै राम्रो युनिभर्सिटीमा पढाएर पनि बस्न सक्थेँ होला, व्यापार पनि गर्न सक्थेँ होला। तर आफूले जे समस्या भोगिएको छ त्यो विगत 30-35 वर्ष पछाडि फर्केर पनि ती समस्याहरू यथावत छन् भने परिवर्तन कसले गर्छ? मैले नगरे कसले गर्ने? यो आँट र हिम्मतका साथ म त नागरिकहरूको सहयात्री हुन आएको मान्छे हो नि, होइन? त्यस कारणले मेरो ऊर्जा भनेको, मेरो हौसला भनेको, मेरो प्रेरणा भनेको नागरिकको समस्या हो, त्यसको बोध हो, त्यसलाई परिणाममा पुर्याउने कुरा हो। अब यो यात्रा रोकिन्न।
यो देश किन गरिब छ? नागरिकहरू किन ऋणमा डुबिरहेका छन्? एउटा अर्थशास्त्रीको हिसाबले, एउटा राजनीतिक शास्त्रीको हिसाबले, होइन, आज उम्मेदवार पनि हुनुहुन्छ, त्यही जनताको मत खोजिराख्नु भएको छ, किन यस्तो भइरहेको छ? ल भनिदिनुहोस्।
अब पहिलो कुरा त यो एकदम ठुलो क्वेसन सोध्नुभयो। पहिलो कुरा गरिबी भनेकै के हो, होइन? अब गरिबीका परिभाषाहरू पनि धेरै छन्, होइन? आय आर्जनको हिसाबले, शिक्षाको हिसाबले, मानवीय विकासको हिसाबले, धेरै हिसाबले गरिबीलाई नाप्न सकिन्छ। अब विकास भनेको के हो त्यो पनि धेरै हिसाबले व्याख्या गर्न सकिन्छ। अब हामीलाई टाइम पनि छैन, एकाडेमिक सेमिनार पनि होइन यो, होइन? तर मेरो कुरा के छ भने गरिबी जहाँ छ त्यहाँ कम्युनिस्ट जन्मियो, होइन? संसारका धेरै देशहरूमा जहाँ जहाँ यो चाहिँ कम्युनिजम अथवा मार्क्सवादको थ्योरी लागू भयो नि, त्यो धनी देशहरूमा भन्दा गरिब देशहरूमै लागू भयो, त्यहाँ हुर्कियो, छिपियो। तर तर मैले ठ्याक्कै के भन्नुपर्छ भने आजसम्म 2046 पछि जुन अन्तरिम सरकार बन्यो, 35वटा सरकार बने। त्यो 35वटा सरकारमा 35 पल्ट मान्छे प्रधानमन्त्री भयो नि त, त्यहाँ धेरै मान्छेहरू मन्त्री भए होइन। योजना आयोग थियो, योजना आयोगमा धेरै मान्छेहरू पुगे होइन। प्रदेश हामीले बनायौँ, प्रदेश सरकारमा पनि मान्छेहरू पुगे, त्यसले पनि के गरिरहेको छ हेरिरहेका छौँ। पहिले हामी 3915वटा लोकल गभर्मेन्ट थिए, स्थानीय सरकार थिए। मैले नै मेरो सोचमै तपाईँको यो अहिले चाहिँ स्थानीय सरकारको पुनर्संरचना भयो। यो 7 प्रदेश बन्नुभन्दा अगाडि 18 प्रदेश 15 प्रदेशको वकालत गर्थे मान्छेहरू होइन, सामाजिक अगुवाई गर्ने अभियन्ताहरू अनि राजनीतिक दलहरू पनि। यो 7 प्रदेश पनि यो भरतमोहन अधिकारी र मैले नै अलिकति बनाएको हो, त्यसमा केही साथीहरू पनि हुनुहुन्छ होइन। भनेपछि यो मैले भन्न खोजेको कुरा के हो भने नेपाली समाजमा जति पनि राजनीतिक पार्टीहरू आउनुभयो, राजनीतिक नेताहरू आउनुभयो, यो देशलाई परिवर्तन गर्ने भन्दा पनि व्यक्तिगत स्वार्थ पुरा गर्नेतर्फ अलिकति अग्रसर भएको देखेँ। किनभने उहाँहरूसँग त्यस्तो को भिजन भएको मान्छे थियो जसले होल नीति योजना बजेट कानुनलाई परिवर्तन गरेर लान सक्ने आँट र साहस भएको मान्छे त हामीले देखिनौँ। संसदमा पनि त्यस्ता आवाजहरू त हामीले देखिनौँ होइन। त्यस कारणले मैले के भन्छु भने राजनीतिक दलहरूले समाजलाई विभाजित गर्नुभयो होइन र आशाका पोकाहरू बाँड्नुभयो, त्यसलाई परिणाममा पुर्याउन सक्नु भएन। त्यस कारणले गरिबीको दुष्चक्रमा हामी फस्दै गयौँ र समाज चाहिँ धनी हुने मान्छेहरू धनी बन्दै जाने र गरिब हुने मान्छेहरू चाहिँ झन् गरिब बन्दै जाने अवस्था सिर्जना भयो। त्यो एउटा कारण हो। दोस्रो कुरा, हाम्रो बजेट निर्माणको, योजना निर्माणको जुन प्रक्रिया छ त्यो नै गलत छ होइन। त्यो कसरी गलत छ भन्दाखेरि अब राजनीतिक पार्टीको घोषणापत्र तपाईँले पढ्नुभयो भनेदेखि उहाँहरू चाहिँ कुल ग्रास्त उत्पादन बढाउने, देशको अर्थतन्त्रको आकार बढाउने र तपाईँको चाहिँ त्यो पर क्यापिटा इन्कम भन्छ क्या, प्रति व्यक्ति आम्दानी बढाउने। अहिले हामी $1300 हाराहारीमा छौँ, त्यो 5000 पुर्याउने भन्छ होइन। तर तपाईँलाई एउटै मात्रै लजिक के दिउँ भनेदेखि तपाईँको आम्दानी त त्यसको बढ्छ जसले लगानी गर्छ नि। तपाईँ जन्मिनुभयो, जन्मिने बित्तिकै मान्छेहरूको आय आर्जन हुन्छ त? हुँदैन नि। अनि तपाईँ चाहिँ एउटा लक्का जमानको युवा हुनुहुन्छ, ल पिएचडी नै गरेको हो, तपाईँ आय आर्जन गर्नुहुन्न होइन, तपाईँको पनि त्यहाँ आम्दानी शून्य भयो होइन त। त्यसपछि कोही एउटा मान्छे तपाईँको चाहिँ नि त्यत्तिकै हल्लिएर हिँडिरहेको छ, बेरोजगार छ, उसको पनि आम्दानी छैन होइन। तर अब प्रति व्यक्ति आय बढाइसकेपछि त्यो मान्छे चाहिँ धनी भएको, उसको आम्दानी बढेको भन्ने देखाउँछ। देशको कुल जनसङ्ख्या, कुल गास्त उत्पादनलाई तपाईँको चाहिँ कुल जनसङ्ख्याले भाग गरेपछि जति आउँछ नि त्यो प्रति व्यक्ति आय। त्यसैले मैले के भन्छु भने प्रति व्यक्ति आय 5000 पुगे पनि 10,000 पुगे पनि जो मान्छेले लगानी गरेको छैन, जो मान्छे रोजगारमा छैन, उसको त आम्दानी हुँदैन नि। मेरो थाप्लाको जुन म चाहिँ शून्य छु, तपाईँले कमाएको पैसा पनि आम्दानी पनि मेरो थाप्लामा गनिने जुन एउटा आर्थिक मोडल छ देशको, त्यो नै गलत छ। त्यस कारणले कुनै एउटा धनी मान्छेको बढेको आम्दानीलाई अर्काको थाप्लोमा हालेर तपाईँको प्रति व्यक्ति बढ्यो र नेपालीहरू धनी भए भन्ने खालको जुन एउटा आर्थिक मोडल छ देशको, म त्यसलाई परिवर्तन गर्न चाहन्छु। र मान्छे गरिब जन्मिन्छ या धनी भएर धनी परिवारमा जन्मिन्छ, जन्मिनु उसको दोष होइन। दोष चाहिँ उसले गरिब भएर मर्नु परेको कुरा चाहिँ त्यो दोष हो। मान्छे जन्मिसकेपछि उसलाई आर्थिक रूपमा सम्पन्न हुने चाहना सबैमा हुन्छ। अब धनी परिवारको मान्छे चाहिँ के हुन्छ भने अवसरहरू प्राप्त गर्न सक्छ, पहुँच भएको मान्छेले अवसर प्राप्त गर्न सक्छ र आर्थिक क्रियाकलापमा ऊ संलग्न हुन्छ। त्यस कारणले उसले क्यापिटलको अकुमुलेसन गर्छ, धनी धनी बन्दै जाने। र गरिब परिवारमा जन्मिएको मान्छे र राजनीतिक र आर्थिक पहुँच बेगरको मान्छे उसँग जति बौद्धिक क्षमता भए पनि ऊ बिस्तारै के हुन्छ भने अवसरहरूबाट वञ्चित हुँदै जान्छ र उसको चाहिँ तपाईँको धनी बन्ने अथवा आर्थिक रूपमा सम्पन्न बन्ने, सांस्कृतिक सामाजिक रूपमा सम्पन्न बन्ने चाहनामा कुठारापात हुँदै जान्छ। त्यस कारणले त्यहाँबाट निराशा पैदा हुन्छ होइन। र त्यस्तो खालको एउटा संवैधानिक प्रावधान, त्यस्तो खालको एउटा आर्थिक प्रावधान सबै नेपाली नागरिकहरूको आर्थिक क्रियाकलापमा पहुँच हुने खालको नीति योजना भयो भने र काम गर्ने अवसर भयो भनेदेखि नेपाल गरिब हुँदैन होइन। र हामीसँग जे स्रोत साधनहरू छन् हरेक गाउँपालिकामा तराईतिर छोडेर यहाँ चाहिँ तपाईँको सुन्तला फल्नेदेखि लिएर होइन अब लिची फल्नेसम्मका सबै फलफुलहरू एउटै गाउँपालिकामा हुन सक्ने ठाउँहरू छन्। स्रोत साधनमा हामी धनी छौँ, तर त्यसको सही उपयोग हुन नसक्दाखेरि र त्यो आर्थिक गतिविधिमा परिणाम नहुन सक्दाखेरि देश चाहिँ किनी खाने देश भएको छ। म बेची खाने देश बनाउन चाहन्छु र त्यो आवाज तपाईँको संसदबाट मुखरित गर्न चाहन्छु। मलाई यस्तो लाग्छ।
हुनुपर्ने के गर्नुपर्ने, कसले अबको दिनमा तपाईँले देख्नुभएको भिजन?
अब यस्तो छ, यो देश किन अगाडि बढेन, त्यसको मैले एउटा सठिक एन्सर छ, गोरुभन्दा अगाडि गाडा गएर बस्थ्यो। गोरु अगाडि भइदिएको भए गाडा घिसिन्थ्यो र त्यो गोरुको जति क्यापासिटी छ नि त्यो गाडामा बलियो गोरु छ भने जति भारी राख्थे पनि तान्न सक्थ्यो। तर स्थिति कस्तो भइदियो भने राजनीतिक नेतृत्वले तपाईँको चाहिँ नि देश चलाउनु पर्ने अथवा गाईले पुच्छर हल्लाउनु पर्ने, पुच्छरले गाई हल्लाइदियो, होइन? र त्यो हल्लाउने डन्डी चाहिँ बाहिरै छ। त्यसो भएको हुनाले देशले जुन आर्थिक रफ्तार लिनु पर्थ्यो परिवर्तन त्यो लिन सकेन। अब अहिले पनि हामी बादका कुरा गर्छौँ, बादले भात खान दिँदैन, राजनीतिले भात खान दिँदैन। राजनीतिले नीति बनाउने हो, राजनीतिले योजना बनाउने हो, त्यसको कार्यान्वयन गर्ने हो र सीमित स्रोत साधनलाई म्याक्सिमम युटिलाइजेसन भन्छ, त्यसबाट अधिकतम सन्तुष्टि लिने चाहिँ हिसाबले देशको स्रोत साधनलाई प्रयोग गर्नुपर्ने हो। तर अब त्यतापट्टि ध्यानै छैन, होइन? 18 खरबको बजेट छ, सपनाहरू तपाईँको चाहिँ अब 100 खरबभन्दा बढीको बाँडिन्छ, त्यही 18 खरब बजेट पनि पुरा हुन सक्दैन, होइन? त्यसमा पनि अब पुँजीगत खर्चभन्दा चालु खर्च बढी छ, होइन? अब तपाईँलाई सानो उदाहरण दिउँ न, देश चाहिँ कसरी चलेको छ भन्दाखेरि भन्सारमुखी राजस्वबाट चलेको छ। अब हाम्रो देशमा अहिले तपाईँले हेर्दै जाने भने यी सबै गाडी घोडाहरू जति कुदिरहेका छन्, होइन? देशले चाह्यो भने एउटा गाडी बनाउन सक्दैन, एउटा गाडी कम्पनी बनाउन सक्दैन, सक्थ्यो नि त। अब त्यसपछि अब यी पाटपूर्जाहरू तपाईँको सबै कहाँबाट आउँछन्? बाहिर आउँछन्। यी हाम्रा सबै पैसाहरू कहाँ गए? बाहिर गए, होइन? हामीले गाडी त चढेका छौँ, फल्लाको गाडी रहेछ, ढिस्कानाको गाडी रहेछ, तर त्यसले देशको अर्थतन्त्रमा के असर परेको छ भन्दाखेरि त हामीले त 50 लाख तिरेर 1 करोड तिरेर 2 करोड तिरेर गाडी ल्याइरहेका छौँ, त्यो पैसा त गाडी उत्पादक कम्पनीमा गइरहेको छ। त्यसलाई रिपेयर गर्नुपर्ने त्यसको पार्ट पूर्जा त सामान्य डेभलप गर्न सक्छ नि यत्रो एउटा देशले, यत्रो स्रोत साधन भएको देशले, त्यो पनि बाहिरैबाट चलिरहेको छ। त्यहाँ एउटा गोरखकाली टायर भन्ने थियो नि, अब त्यो सदा खाँदा चलिरहेको अवस्थामा तपाईँको देशलाई चाहिने मोटरसाइकलका टायरहरू, गाडीका टायरहरू, ट्रकका टायरहरू त उत्पादन गर्दै थियो नि, त्यो पनि बन्द गराइएको छ, होइन? अनि त्यसपछि अर्को चाहिँ तपाईँको यी उदयपुर सिमेन्ट हेरौँ न, तपाईँको त्यत्रो लाइम स्टोन छ, त्यत्रो चाहिँ कर्मचारी साथीहरू हुनुहुन्छ, त्यत्रो जग्गा जमिन छ, एउटा चाहिँ भाडामा लिएर क्लिङ्कर अन्तबाट लगेको उद्योग चाहिँ नाफामा जाने, यो घाटामा छ, होइन? त्यहाँभित्र केही रोगहरू छन् क्या, होइन? अब जस्तो यो देशले किन गाडी बनाउँदैन भन्दैमा म आउँदै थिएँ। तपाईँले एउटा गाडी इन्डियामा 25 लाखको गाडी किनिदिनु भयो भनेदेखि तपाईँले चाहिँ यहाँ लगभग 50 लाख जति ट्याक्स बुझाउनुपर्छ, होइन?
भन्सारै दशौँ गुणा बढी सम्म
भन्सारै बुझाउनुपर्छ, होइन? होइन, अब 300% छ अहिले, होइन?
300%।
अब तपाईँले चाहिँ इन्डियामा पाउने गाडी 15 लाखमा किनिदिनु भयो भने यहाँ 50 लाख पर्छ, त्यो बाँकी चाहिँ तपाईँले तिर्नुपर्छ। र यहाँ सरकारले किन गाडी बनाउँदैन? त्यो नचाहेर होइन, नबुझेर होइन। उसले चाहिँ त्यो 25 लाख तपाईँले गाडी चढ्दै बापत राज्यले 25 लाखको गाडी चढ्दै बापत राज्यले 50 लाख पाउँछ नि, हो त्यो 50 लाखले नेपाल सरकारको कर्मचारीहरूलाई तलब भत्ता खुवाउनु पर्यो, गाडी चढाउनु पर्यो, होइन? चालु खर्च धान्नु पर्यो। त्यस कारणले अब त्यो पैसा सङ्कलनको, राजस्व सङ्कलनको अरू माध्यमै बनाउँदैन क्या सरकारले, होइन? बस त गाडी चढ्दै छन् नेपालीहरूले, यहाँ ब्याङ्कको लोन लिने मौद्रिक पोलिसी बनाएकै छ, घर जग्गा राखेर, कोलाडर राखेर, होइन? अनि नेपालीले गाडी किनिदिएकै छ, अरू देशहरूले बाटा बनाइदिएकै छ, होइन? अनि त्यहाँबाट राजस्व जुन चालु खर्च छ त्यहाँबाट राजस्व आएकै छ, होइन? तपाईँलाई अर्को उदाहरण दिउँ, यहाँ हाम्रो लोकल रक्सी खायो भने हेलाको दृष्टिकोणले हेरिन्छ। 9 बजीतिर लोकल रक्सी कोही भट्टीमा खाएर बसिरहेछ भने त्यसले त आय आर्जनको कुरा हुन्थ्यो नि, इकोनोमीको रन हुन्थ्यो नि। अब तर त्यो चाहिँ गरब प्रहरीले पनि लाठी हान्छ अनि कारबाही पनि गर्छ, होइन? तर विदेशबाट ल्याएको रक्सी चाहिँ तपाईँ चाहिँ रेस्टुरेन्टमा बसेर आनन्दले खायो भनेदेखि त केही पनि हुँदैन नि। त्यसको पछाडिको कारण के हो भने जस्तो मदिरा खान्छ नेपालीले, तर हाम्रो त जस्तो खोटाङतिर तिनपाने पाक्छ, यता पनि तिनपाने पाक्ला, अब जस्तै ललितपुरतिर तपाईँको नेवारी ओइला बन्छ, ती सबैलाई ब्रान्ड गरेर विदेशमा पो बेच्नुपर्ने हो त, होइन? तर त्यसलाई चाहिँ घरभित्र बन्द गर्ने र बाहिरबाट रक्सी ल्याएर चाहिँ बेच्न पर्ने, होइन, खपत गर्नुपर्ने। त्यसको कारण के हो भने त्यो किनभने जानाजान गरिएको छ कि अब जस्तो गभर्मेन्टले चाहिँ 1 लिटर रक्सी ल्याइदियो भनेदेखि 145 रुपियाँ ट्याक्स लिन्छ। यहाँ जति विदेशी रक्सी कन्ज्युम भयो गभर्मेन्टको खातामा राजस्व बापत चाहिँ 145 रुपियाँ
डाक्टर साहब, यो त जस्तै कि 25 लाखको गाडी 50 लाख सरकारलाई ट्याक्स तिर्नुपर्छ भनेपछि त्यो गरिबको पहुँचमा कहिले पुग्छ?
तिर्नुपर्छ।
कसरी गरिबले कसरी चढ्ने गाडी?